प्रस्तुत मुद्दाको घटना सम्बन्धमा बुझिएका सम्पूर्ण व्यक्तिहरूले यी प्रतिवादी सिद्ध बाबालाई सफाई दिनुपर्छ भनी गरेको कागज बेहोरा लगायतका अनुसन्धान र माथि उल्लेखित मिसिल प्रमाण कागजातहरू रहेको सन्दर्भमा पीडिता भनिएकी जाहेरवालीले एकतर्फी रूपमा प्रतिवादी सिद्ध बाबालाई गरेको करिब एक वर्षसम्मका 53 थान मुख्य अंश रहेको आसक्तिपूर्ण प्रेम रसका म्यासेजहरू हाल अन्यथा हुन नसकेको परिवेशमा प्रस्तुत वारदातलाई जबरजस्ती करणी भनी मुद्दाको पूर्वपक्ष गर्नका लागि प्रतिवादी सिद्ध बाबालाई थुनामा राखी कारवाही गर्नु औचित्यपूर्ण नरहेको सन्दर्भमा पीडितको किटानी आरोप लगायत प्रस्तुत वारदात सम्बन्धमा प्रतिवादी सिद्ध बाबाले व्यक्त गरेको क्षमा याचना सहितको अडियो रेकर्डलाई निज प्रतिवादी सिद्ध बाबाले आफ्नो आवाज होइन भनी इन्कार गरे तापनि सोको परीक्षणबाट यिनै प्रतिवादी सिद्ध बाबाको आवाजसँग मिल्न जाने भनी दिएको परीक्षण प्रतिवेदन हाल अन्यथा हुन नसकेको अवस्थामा निज प्रतिवादी निर्दोष रहेछन् भनी मान्न मिल्ने अवस्थाको नदेखिँदा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई निज प्रतिवादी सिद्ध बाबा रामकृष्णाचार्य श्री वैष्णव कृष्णदास भन्ने कृष्णबहादुर गिरीबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम सोही दफा 72 समेतलाई विचार गरी रु 3 लाख धरौटी माग गरी निजले नगद धरौट वा सो बराबरको जेठा जमानत दिए तारिकमा राखी र उक्त धरौटी दिन नसके कानुन बमोजिम थुनामा राखी मुद्दाको कारबाही अघि बढाउनु भनी सोही संहिताको दफा 79 बमोजिम को आदेश भएको छ।
साइडबाट एम्बुलेन्ससम्म चाहिँ छोडिदिन्छ। पछाडि जाउँ न हौ साथी हो, यस्तो ठाउँमा पनि गर्नु
नगर्नु न यार, भाँचिँदैन ढोका।
बाटो छोड्नु
उठाएर मिलाएर ठलिकन है, चोट लाग्ला हेर।
अगाडिकोमा हालिदिन्न, हुन्छ हालिदिनु, अर्कोमा हालिदिनु, ढोका लगाइदिनु।
कहाँ हालेको यसलाई ल्याउँदा?
एउटा बलात्कारीलाई अदालतभित्र राखेर जनताले
हरामी बाबालाई निकालो।
भित्र जान्न दियो भने
सम्पूर्ण पत्रकार मित्रहरूमा सबैभन्दा पहिला त म धन्यवाद भन्न चाहन्छु, किनभने आज यो केस यदि मैले जुन कुरा मैले आवाज उठाएँ, पुलिसहरूले पनि मलाई साथ नदिएर यो पत्रकारकै कारणले यो केस दर्ता भएर आज यहाँसम्म आएको हो यो केस पनि। र महिला दिदीबहिनीहरू र महिला अधिकार कर्मीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले पनि मेरो लागि आज आवाज उठाइदिनु भएको छ। यहाँ चाहिँ म मात्र होइन, यो कृष्णबहादुर गिरीले चाहिँ म जस्ता धेरै महिला दिदीबहिनीहरूलाई चाहिँ यसले चाहिँ भित्रभित्र यसले चाहिँ बलात्कार गरिराखेको पनि छ। मैले चाहिँ एउटा आवाज उठाउँदाखेरि आज मलाई यति धेरै दबाब र यति धेरै डर धम्की देखाउँदा पनि मैले मैले यो म मेरो लागि र अनि सम्पूर्ण दिदीबहिनीहरूको लागि मैले आज आवाज उठाउँदाखेरि पनि मलाई विनोद शर्मा भन्ने पुलिसले प्रहरी अनुसन्धान अधिकारी उसले पनि मलाई यो केस फिर्ता लिई भनेर पटक पटक दबाब दिएर डर धम्की देखाएर मलाई त्यो मैले जब रवि लामिछाने दाइकोमा त्यो रेकर्ड सुनियो त्यसपछि पनि म जब सुनसरीमा आएँ त्यसपछि पनि मलाई दबाबपूर्ण डर धम्की देखाएर म डरले म आफू सुरक्षित भएको महसुस नगरिकन डरले चाहिँ तिनीहरूले जे पनि हो हजुरहरू सही हो भनेर मलाई बोल्न विवश बनाएर तिनीहरूले मलाई लेख्ने बेलामा पनि मलाई त्यसरी डर धम्की देखाएर पटक पटक 8-9 चोटिसम्म त्यो घरि यता लेख घरि उता लेख घरि यस्तो लेख भन्दै मलाई आफ्नो स्वतन्त्रतापूर्वक पनि लेख्न नदिएर मेरै हातबाट मेरो श्रीमानलाई र मलाई बोल्न लेख्न लागेको कुरा पनि लेख्न नदिएर उनीहरूको जबरजस्ती त्यस्तो गरेको थियो विनोद भण्डारीले चाहिँ, जुन अनुसन्धान अधिकृत हो। उसले त पहिला नै मलाई पटक पटक दबाब दिएर तैँले यो केस फिर्ता लिई भनेर मलाई पटक पटक भनेर दबाब दिइराखेको पनि हो। उसले मलाई मेरो बुढालाई अस्ति काठमाडौँमा ऊ जाँदाखेरि दाइ मलाई त्यो कस्तो बनाउनु भयो मिसिल, मेरो अधिकार छ, म हेर्न नआए पनि हजुर काठमाडौँ आएको बेला मलाई त्यो दिनु भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने मेरो बुढालाई के भन्नुभएको छ भने चाहिँ भेट्दै नभेटिकन एयरपोर्टमा चाहिँ मेरै बुढा भेट्न जानुभएको छ। उहाँलाई म एकचोटि बुझ्नु पऱ्यो, मेरो अधिकार हो, अनुसन्धान अधिकारले मलाई सबै कुरा भन्नुपर्छ भन्दा उहाँले चाहिँ के अरे ज्वाइँ साहब मलाई चाहिँ धेरै ठुलो रकम आएको थियो यहाँ त मिल भनेर म मिलेको छैन, मैले मिसिल यति कडा बनाएको छु कि उस जेल त जसै जान्छ जान्छ, हजुरहरू पनि यदि मिलेको भएदेखि चाहिँ ठुलै रकम सिद्ध बाबाले तपाईँहरूलाई पनि दिनु तपाईँहरूले मिल्न मान्नु भएन, सत्यको लागि लड्नुभयो, तर त्यो जेल पर्छ पर्छ मलाई पनि धेरै ठुलै रकमको के अरे यहाँ आश्वासन चाहिँ आएको थियो, तर म बिकेको छैन भनेर उसले मलाई त्यो भनेको छ। र रेकर्ड पनि मिलेको छ। रेकर्ड गर्ने बेलामा नि मलाई सुनसरी जिल्ला त्यो कार्यालयमा जाने बेलामा चाहिँ बहिनी मेरै अगाडि गुरुदेव बोलेका हुन्, ती सिद्ध बाबा गुरु मेरै अगाडि बोलेका हुन् र तिनले चाहिँ सबै कुरा मेरै अगाडि बोलेका हुन् भनेर मसँग हो त विनोद दाइले पनि मलाई भनेका छन्, म तिमी पनि मलाई चाहिँ बहिनीको सम्बन्ध बोलेर त्यति साह्रो कमजोर मिसिल बनाएर त्यसरी बुझाएर आज हुँदा हुँदा अदालतमा मलाई चाहिँ अदालतले त मलाई न्याय देला भन्ने सोचिरहेको थिएँ, तर अदालतमा पनि जुन न्यायाधीश हुनुहुन्छ राधाकृष्ण उप्रेतीजी, उहाँले पनि त्यो यसरी त्यो सुनाइ गर्नुभएको छ कि त्यो हेर्दाखेरि पनि त्यो एउटा हुन्छ नि एउटा पीडितले म स्वयं म पीडित हुँ भन्दा भन्दै पनि उहाँले चाहिँ त्यो एकदम कमजोर तरिकाले चाहिँ उसलाई चाहिँ त्यसरी छोडिदिनु भएको छ। धरोटीमा एकदम ठुलो अन्याय गर्नुभएको, उहाँ पनि के थाहा उहाँले पनि त विनोद जसरी बिकाउ पनि हुन पनि सक्नुहुन्छ, किनभने मलाई त शङ्का छ विनोदले पनि मलाई त्यसरी नै सुरुदेखि नै दबाब दिएको थियो। अब अदालतको जुन जज हुनुहुन्छ उहाँले पनि पक्कै पनि उहाँले चाहिँ उहाँको निर्णय मलाई उहाँको निर्णयले पनि एक त म कृष्णबहादुरबाट बलात्कृत भएको थिएँ, फेरि आज अझ त्यहाँ जुन अदालतको जज हुनुहुन्छ उहाँबाट पनि म पुनः बलात्कृत भएको छु। यो मेरो मात्रै आवाज होइन, सम्पूर्ण दिदीबहिनीको आवाज थियो यो। त्यहाँ सुनसरी जिल्लाबाट भएको जुन अहिले आज भएको छ यो मेरो मात्रै होइन, यहाँ हजारौँ दिदीबहिनी छन्। कोही उसको डरले धर्मको डरले आवाज निकाल्न सकेका छैनन् त, कोही चाहिँ उसको डर धम्कीले चाहिँ कसैले उसलाई चाहिँ बाबुआमालाई पैसा देखाएर उसको मुख बन्द गरेको छ। हजुरहरूले उसले राति मान्छेहरूलाई बोलाएको उसको मैले पुलिसलाई भनेको उसले को कोसँग मेसेन्जरमा कुरा गर्छ सबै कुरा निकाल त्यहाँ भन्दाखेरि कतिलाई कतिजना दिदीबहिनी म भएठाउँको आमाहरू भनेका छ, दिदी कसैले मलाई बहिनी भनेर सम्बोधन गरे आज तैँले हाम्रो आवाज उठाएकी होस्, हामी बाहिर त आउन सक्दैनौँ, तर तँलाई हामी चाहिँ हाम्रो आँसु आज तैँले चाहिँ आज हामी कति रोएका थियौँ, आज तैँले हाम्रो आवाज उठाइस् भनेर कति पीडित दिदीबहिनीले मलाई भनेका थिए। त्यो कुरा मैले विनोदलाई पनि भनेको थिएँ, दाइ यहाँ चाहिँ म मात्रै होइन, यो मेरो एउटा आवाज नसोध्नु, यहाँ हजारौँ दिदीबहिनीको आवाज हो भन्दाखेरि एउटा धर्मको नाममा खोल ओढेर यदि त्यसले चाहिँ गलत कार्य गर्नेलाई पनि यदि अदालतले शुद्ध बचाउँछ, कानुनले शुद्ध बचाउँछ भनेदेखि हामी दिदीबहिनी कहाँ जाने? हामी त एउटा आस्था र भक्ति भावले मात्रै हो नि त, भगवान्सँग जोडिँदाखेरि पनि त्यहाँ शुद्ध सुरक्षित छैन भने हामी कहाँ सुरक्षित हुने? र अनि यो न्यायालयले दिने न्याय यही हो त, सबै प्रमाण छ। उसले बोलेको मैले जबरजस्ती उसलाई बोल्न लगाएको अडियो पनि होइन, त्यहाँ स्वच्छन्द तरिकाले बोलेको छ उसले। र बरु मलाई उसको भोला बराल, दीपक भण्डारी, दीपक भट्टराई र भोला बरालको छोरो आएर मलाई चाहिँ त्यहाँ डर धम्की देखाएर कोठामा मलाई विभिन्न प्रलोभन देखाएर धर्मको डर देखाउने, पाप र पुण्यको डर देखाइ देखाइ त बोल्दिनँ म भन्दा नि जबरजस्ती मलाई बोल्न लाएर म बोलेको छु। उसले त आफ्नो खुसीले बोलेको कुरा, मैले उसको टाउकोमा पेस्तो राखेर यो बोल भनेर सिकाएको कुरा त होइन नि त। उसले आफ्नो स्वच्छन्द तरिकाले बोलेको छ नि त कृष्णबहादुर गिरीले त। उसले मैले भनेको छ मैले बलात्कार गरेको हुँ भनेर उसले स्वीकारेको छ त्यहाँ भन्दाखेरि भने पनि किन चाहिँ अनि त्यो कुरा चाहिँ अदालतले चाहिँ त्यत्तिकै छोडेछ उसले हरेक कुरा प्रमाण हुँदा हुँदै पनि। के भन्ने अब मसँग कुनै शब्द नै छैन यस सम्बन्धी चाहिँ। यो मेरो मात्रै आवाज होइन, हजारौँको आवाज हो। त्यसैले अब यो सरकारको कानुनले चाहिँ न्याय दिने मलाई विश्वास भएन अब, किनभने अनुसन्धान अधिकृतले पनि मलाई त्यस्तै गर्यो। हुँदा हुँदा अहिले आएर न्यायाधीशले पनि त्यस्तै गर्नुभयो। त्यही भएर अब म पत्रकारज्यूहरूसँग यो अब के भन्ने, मैले अब मसँग कुनै शब्द नै छैन। अब एउटा महिला राष्ट्रपति जुन देशमा छन् उनै महिला राष्ट्रपति भएको देशमा चाहिँ एउटा महिलाले सधैँ हजारौँ महिलाले निर्मला पन्त के मरेर जानु मात्रै एउटा बलात्कार हो र जिउँदोले म जीवित छु, म बलात्कार भएन र बार बार म यहाँ भनिरहेको छु, खडा उत्रेर भनिरहेको छु। मलाई चाहिँ विभिन्न आरोप र प्रत्यारोप लाएर मलाई चाहिँ यो षड्यन्त्र गरेको भनेपछि मैले कहाँ षड्यन्त्र गरेँ त्यो पनि छैन। त्यसरी गर्नु पनि पटक पटक मलाई डर धम्की देखाएर हुँदा हुँदा मेरो बच्चालाई सुद्धा डर धम्की देखाएर हिँड्न मलाई सुरक्षा पनि दिएको छैन राम्रोसँग। उसलाई चाहिँ सुरक्षाको घेरामा राखेको छ, तर मलाई चाहिँ सुरक्षाको घेरामा नराखिकन शब्दले हुन्छ कि मलाई चाहिँ फोन गरेर हुन्छ कि कोठामा आएर हुन्छ कि उसका साधकहरूले पटक पटक मलाई यस्तो गर्दाखेरि चाहिँ मलाई के भन्ने, म अब बोल्न पनि सकिरहेको छैन। आजको यो निर्णयले गर्दाखेरि म यति धेरै पीडामा छु कि अब त्यो एकचोटि त म भएको थिएँ, यो जुन घटना घट्यो त्यो दिनदेखि प्रत्येक दिन म बलात्कृत भएको म महसुस गरिराखेको छु। मलाई चाहिँ उसलाई चाहिँ मलाई चाहिँ एउटा सुरक्षाको घेरामा राख्नुपर्ने पुलिसले चाहिँ उसलाई चाहिँ एउटा सुरक्षाको घेरामा राखिराखेको छ। ऊ भाग्ला भन्ने डरले होइन, उसलाई उसको प्रोटेक्सनको लागि। तर मेरो प्रोटेक्सन खै सरकारले दिएको होइन। मलाई स्कुल बच्चा लिन जाने बेलामा पनि मलाई कति डर र धम्की आउँछ। मेरो कोठामा पनि कतक पटक साधकहरू आएर यो दर्ता गरिसकेपछि आएर मलाई कोठामा पनि कतिचोटि धम्की दिइसके, तँलाई खाल्डोमा हाल्ने काम हामीले गर्छौँ पख भनेर कतिचोटि मलाई धम्की पनि दिइरहेका छन् उसका साधकहरू आएर। तर मेरो लागि सुरक्षा मैले पटक पटक भन्दा पनि मलाई सुरक्षा दिएको पनि छैन। म पहिला सुनसरीमा आउने दुईचोटि आउँदाखेरि पनि मलाई जाने बेलामा एउटा सुरक्षाकर्मी साथमा नराखिकन मलाई असुरक्षित तरिकाले मलाई काठमाडौँ पठाए। एउटा बसमा म एकदम डर र त्रासमा गयौँ हामी। यहाँबाट फर्किँदा पनि न हाम्रो लागि सुरक्षा भयो न हाम्रो लागि न्याय भयो। अब मैले न्याय खोज्न कहाँ जाने त? अब म के एउटा मरेपछि मात्रै हो त न्याय पाइन्छ भनेर आवाज उठाउने सारा संसारले होइन नि त। त्यो म पटक पटक भनिरहेको छु कि म बलात्कार भएको हो भनेर, त्यो पनि मैले किन न्याय पाउँदिनँ? न्यायाधीशबाट किन यस्तो यो फेरि यो उसले न्यायाधीशले पनि त मलाई त फेरि म माथि अन्याय गर्नुभयो नि त। न्यायाधीशले त कृष्णबहादुर गिरीले मात्रै होइन, न्यायाधीशले पनि मेरो न्यायमा बलात्कार गर्नुभयो नि त। उहाँले पनि गरेको होइन, मलाई केही गरेको छैन भनेर हाम्रो चाहिँ आफू खुसी सामान्य झैझगडा भनेर उसले भन्दाखेरि नि उसले गरेको हो भनेर उसलाई जबरजस्ती उसलाई थुनिराखेको छ। तर यहाँ म पीडित स्वयंले र उसले अडियो रेकर्ड छ, प्रमाण छ, स्वयंले मैले पटक पटक म बलात्कार भएको हो भन्दाखेरि नि किन मैले न्याय नपाउनु, किन ऊ जेल जाँदैन त, किन उसलाई चाहिँ यसरी के को सुरक्षाकोले गर्दाखेरि चाहिँ ऊ आज बाहिर निस्क्यो त? फेरि उसले चाहिँ हार्ट एट्याक भयो भएर दुइटै किडनी फेल भयो अरे, हार्ट एट्याक भयो अरे, अनेक थरी रोग देखाएको छ। तर उसले त लुतोको र एलर्जीको औषधि मात्रै चलाएको छ नि त, उसले त अरू त केही पनि छैन। हस्पिटलको रेकर्डमा हेर्दाखेरि पनि त्यो हस्पिटलले पनि किन उसलाई सुरक्षा दिएको छ? यहाँ गोविन्द बाबु तिवारी, यो विश्वप्रकाश पण्डित अनि यो सबैजना यो के अरे समितिमा बसेको मान्छेहरूले यस्ता घटनाहरू पटक पटक बाहिर आउन दिएका छैनन्। मलाई पनि कति प्रयास गरेँ यिनीहरूले दबाउने, तर म सहन नसकेर, अत्याचार सहन नसकेर मैले चाहिँ यो बाहिर उभ्याउन नदिन, यो बाहिर उठाउन नदिनले पटक पटक यिनीहरूले मलाई कति दबाब दिए। तर म आज बाहिर आउँदाखेरि पनि मैले न्याय पाउन सकिनँ भनेदेखि भोलि त त्यो कृष्णबहादुर गिरीले त मान्छे मारेर फाल्यो भने नि आवाज उठाउने मान्छेले नि न्याय नपाउने भयो नि त। यो देशमा त जे गरेर हिँडे पनि हुने भयो, जस्तो गरेर हिँडे पनि हुने भयो। यहाँ त उसले त जे गरेर पनि हुने रहेछ नि त यो देशमा भन्ने कुरो मैले बुझेँ।
मेरो मोबाइल दिन्न त्यो पर।
होइन, अथवा पीडकले पीडितलाई किनेको अवस्था छ, त्यो अवस्थामा तपाईँ कुन स्टेप चाल्नुहुन्छ मलाई हामीलाई भनिदिनुहोस् अलिकति विश्वराज त।
मैले त कुनै पनि हिजो न हिजोको दिनमा परेँ, न आज पर्छु न भोलि पर्छु। म त एउटा न्याय लागि लडेको, एउटा यहाँ मेरो मात्रै होइन, यो मेरो शरीरको मात्रै होइन, यहाँ त धर्मको पनि बलात्कार गरेर बसेको छ। त्यसले म त एउटा धर्म रक्षाको लागि पनि बोलिरहेको छु। धर्मको नाममा धर्मको खोल ओढेर जसले यहाँ यो अनैतिक काम गरिरहेका छन्, विभिन्न दिदीबहिनीलाई कुनैलाई प्रलोभन देखाएर, कुनैलाई डर धम्की देखाएर जसरी त्यसले बलात्कार गरिरहेको छ, जसरी गरेर एउटा धर्मगुरुले प्रलोभनमा पारेर गरेको नि त बलात्कार हो नि। त्यहाँ कतिजनालाई प्रलोभनमा पारेर बलात्कार गरेको नि मैले थाहा पाइरहेको छु। कतिलाई डर धम्की, जसरी मलाई डर धम्की देखाएर उसले बलात्कार गर्यो जबरजस्ती, त्यस्ता हजारौँ छन्। र पनि धर्मको खोल ओढेर त्यस्तो गर्नेलाई चाहिँ किन सजाय हुँदैन?
त्यसको लागि तपाईँ के के गर्नुहुन्छ भन्नु अदालत होइन, अनि कार्यालयलाई।
म यहाँ पनि भएन भनेदेखि अन्तर्राष्ट्रिय मानव अधिकार म पनि यो आवाज उठाउँछु। म यसै पछाडि त हट्दिनँ मैले, किनभने यहाँ यो अहिले त एउटा सम्पूर्ण नेपालका नारीहरूको अस्मितासँग जोडिएको कुरा छ, यो मेरो मात्रै होइन यो भनेको। त्यही भएर म चाहिँ यो यत्तिकै मेरो आवाजलाई चाहिँ यहीँ स्टप चाहिँ गराउँदिनँ, म अगाडि चाहिँ बढ्छु नै भनेर हिम्मतले नै बढ्छु भनेर हजुरहरू सबैले मलाई साथ दिनुपर्छ यसको लागि चाहिँ जनताले, किनभने राज्यले र कानुनले त साथ दिएन भन्ने कुरो त हजुरहरूले पनि थाहा पाइ नै सक्नुभयो। त्यही भएर मलाई चाहिँ सबै जनताको र पत्रकारहरूको चाहिँ साथ चाहिएको छ यो अहिले चाहिँ। मैले
तपाईँले असुरक्षित भएको छु भन्नुभयो होइन?
साधकहरू पनि मेरो लागि पीडकै बनेर मलाई बाधा बनेर तिनीहरूले मलाई हरेकचोटि डर धम्की देखाएका छन्। मेरो कोठामा न फोन गर्छन् न मेसेज गर्छन्, सिधै मेरो कोठामा आएर मलाई पटक पटक डर धम्की देखाउने। विश्वप्रकाश पण्डित जुन शिक्षा सचिव भएर उहाँले चाहिँ पहिला देशको सेवा राष्ट्र सेवा बन्नुभएको थियो, उहाँको श्रीमती सुद्धा आएर मलाई धम्काएर जानुभएको छ मेरो कोठामा। भनेपछि अरूको त कुरै छोड्दिनँ, म एकदम असुरक्षित भएर म कोठाबाट बाहिर निस्किन पनि डराएर बस्ने अवस्था छ। तर मेरो लागि सुरक्षा पनि छैन। मैले 16 फुटेको पुलिसलाई गएर पनि यो कुरा भन्दाखेरि हामी नजिकै छौँ, ए 100मा फोन गर्नु अनि हामी आइहाल्छौँ भन्नुहुन्छ। तर मैले 100मा फोन गर्न पनि नपाउने अवस्था आउँछ नि त। त्यहाँ त अस्ति भर्खरै मलाई मङ्सिरको 6 गते मलाई चाहिँ झुटो आरोपमा मलाई लागु औषधिको केसमा फसाउनलाई घरमा पुलिसै आएर मेरो मोबाइल खोसेर मलाई पिटेर यो मनमाया लिम्बू भन्ने एकजना लेडीको मलाई नाम याद छ, अरू केटाको मलाई नाम पनि याद छैन। सिद्ध बाबाका साधक पनि आएका थिए तिनीहरूसँग। मलाई तिनीहरूले आउँदाखेरि तिमीहरू सबैको परिचय पत्र देखाऊ भन्दाखेरि देखाएन। मलाई जबरजस्ती पुलिसले शुद्ध कोठामा दुर्व्यवहार गरेर मलाई लडाएर पिटेर कोठामा मेरो बच्चाहरू शुद्ध देखेर मेरो बच्चाहरू पनि डराएर मेरो बच्चाहरूलाई पनि गाली गरेर तिनीहरूले त्यत्रो मलाई आधी घन्टा दुई घन्टा जति मेरो कोठामा बसेर मलाई डर धम्की पनि देखाउँदाखेरि त्यो कुरो मैले हनुमान ढोकामा गएर केस यो अनुसन्धान गर्नु यस विषयमा यही केससँग जोडिएको छ भन्दाखेरि उनीहरूले त्यो कुरो पनि उनीहरूले गएर मेरो उनै गर्न मानेनन्।
अरू केही छ? अब एउटा दुईटा त्यसपछि सकौँ है।
पत्रकार मित्रहरूलाई धन्यवाद। मेरो नाम अनिता परियार, म संविधान सभा सदस्य। यो केस सुनसरीमा आएदेखि मूलभूत रूपमा यो थुन्सेक बहस चाहिँ अलिक प्रभावित होला कि भन्ने लागेर हामी महिला अधिकार कर्मीहरू प्रभावित बनाउनु हुन्न भन्ने कुरामा हामी सचेत छौँ। यसको बावजुद यो मुद्दा चाहिँ समयमा दर्ता नभएको, पीडितलाई पटक पटक धम्की आएको र माथिबाटै चाहिँ यो मुद्दालाई प्रभावित बनाउन सक्ने सम्भावनालाई मध्यनजर गर्दै महिला अधिकार कर्मीहरू यो विषयलाई चाहिँ एकदम गम्भीरतापूर्वक लिएका छन् है भन्ने कुरा देखाउनका निम्ति हामी अदालतको बाहिर लगातार 3 दिनदेखि हामी छौँ। त्यो कुरा तपाईँहरूले देख्नुभएकै छ। तर आज जुन निर्णय आयो, हामीले यो अपेक्षै नगरेको, हामीलाई थोरै पनि विश्वासै नभएको, अन्तर्राष्ट्रिय नजिरहरूलाई अगाडिपट्टि राखेर हेर्दा पनि होइन, अब भारतमै यस्ता ढोङ्गी धर्मगुरुहरू कैयौँ जेल गएको स्थितिहरू छ। अब नेपालमा हामीले एकदमै मानेको व्यक्तित्व कृष्ण महरा पनि स्वयं अहिले चाहिँ जेलमै हुनुहुन्छ। भने यो अवस्थामा हामीलाई रत्ती पनि शङ्का थिएन कि हाम्रो न्यायालयले हाम्रो इच्छा विपरीत, बस हामीले सोचेको र अपेक्षा गरेको विपरीत चाहिँ उहाँहरूले निर्णय गर्नुहोला भन्ने हामीलाई लागेकै थिएन। तर आज यस्तो निर्णय आयो जुन निर्णयले चाहिँ वास्तवमा अबका दिनमा चाहिँ नेपालमा महिलाहरू न्यायको निम्ति न्यायको ढोका ढकढकाउन जाने कि नजाने भन्ने एकातिर प्रश्न उठ्यो भने अर्कोतिर चाहिँ न्यायालयलाई विश्वास गर्ने कि नगर्ने, नेपालको कानुनमाथि आस्था राख्ने कि नराख्ने भन्ने यो 3-4वटा कुराको प्रश्नको बिचमा यतिखेर हामी छौँ। अब यद्यपि हामीले यसलाई यो बुझेका छैनौँ कि यो अदालतको निर्णय नै यो अन्तिम किनारा हो भन्ने ठाउँमा छैनौँ। अझै पनि केही प्रयासहरू छन्, केही आशाहरू त मरेको छैन। तर यही तरिका हो भने फेरि हामीले चाहिँ न्याय पाउने कुराको चाहिँ अलिकति हामीलाई आश मरेको स्थितिहरू छन्। त्यसले गर्दा अघि पीडितले नै भनिसक्नुभयो, पीडित आफै तयार हुनुहुन्छ कि माथिल्लो तहसम्म म न्याय खोज्न जाने भन्दाखेरि उहाँलाई हामी अन्तिमसम्म साथ दिन हामी तयार छौँ। त्यो म पत्रकार मित्रहरू समक्ष हामी सम्पूर्ण महिला अधिकार कर्मीहरूको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र दोस्रो कुरा, यो अदालतको यो जुन प्रकृतिको चाहिँ निर्णय छ यो प्रति हामी अत्यन्त दुखित छौँ र दुःख पनि व्यक्त गर्न चाहन्छौँ।
प्रति साह्रै अपहेला नै गरेको महसुस गरेको छ। र जुन घटना घट्यो हाम्रो स्थानीय ठाउँमा, स्थानीय हाम्रो त्यहाँ एउटा धार्मिक क्षेत्र, एउटा विश्वमै एउटा क्षेत्र पारा क्षेत्र हो, एउटा विश्वमा चिनिएको क्षेत्र, एउटा पौराणिक इतिहास भएको क्षेत्र, त्यस्तो क्षेत्रमा एउटा धार्मिक स्थापित भएको क्षेत्र, त्यस्तो क्षेत्रमा चाहिँ हाम्रो सम्पूर्ण नेपाली महिलाहरू चाहिँ एउटा हिन्दू धर्ममा आस्था राख्ने र विश्वास राख्ने महिलाहरू र हाम्रो के अरे भरोसा पनि हामी के अरे धर्ममाथि नै परा गरेर 99% महिलाहरू धर्मकै विश्वासमा वास्तवमा बाँचेको छ होइन, एउटा आदर मानेर बाँचेको छ। त हामीलाई शिक्षा पहिलादेखि नै यही शिक्षा दिएको हो नि हामीले, महिलाहरू चाहिँ वास्तवमा धर्म कर्म मान्नुपर्छ र अनुशासित हुनुपर्छ भन्ने खालको हामीले शिक्षा सुरुदेखि इतिहासदेखि हामीलाई शिक्षा दिएको हो। त्यो शिक्षामा हामी वास्तवमा एकदम ग्रस्त छौँ। त वास्तवमा यी शिक्षाले हामीलाई सही ठाउँमा डोराएन भन्ने कुरो मैले महसुस गरेको छु। किनभने नि हामीले त्यहाँ धोका भयो, हामी विश्वासको साथ त्यहाँ गयौँ, हामीलाई एउटा केही पाउँछौँ र हामीले एउटा सुरक्षित पनि हुन्छौँ। हामीले एउटा भविष्यमा या भन्छ नि मरेपछि पनि एउटा के अरे स्वर्गको एउटा आस्था देखाउँछ नि। त एउटा के छ भने महिलाहरू त्यहाँ किन लिप्त भएर लागेको छ भने हामीले शिक्षा नै त्यस्तो पाएको छ। अनुशासन सिक्नुपर्ने, धार्मिक कुरोलाई चाहिँ हामीले के अरे सुरक्षा गर्नुपर्ने, यस हिसाबले हामीले त्यहाँ स्थानीय ठाउँमा त्यस क्षेत्रमा हामीले एउटा त्यस हिसाबले बसेको महिलाहरू। र किनभने हाम्रो महिलाहरू त्यस्तो ठाउँमा चाहिँ बलात्कृत हुन्छ भने त्यहाँभन्दा दुःख लाग्दो के हो? तर सबैभन्दा दुःख लाग्दो के लाग्छ भने हामी सम्पूर्ण महिलाहरूले अब धर्मप्रति पनि ध्यान दिनुपर्ने कुरो छ। धर्मप्रति पनि हामीले अनुसन्धान किसिमले अगाडि बढ्नुपर्ने छ। धर्ममा हाम्रो सुरक्षित खै त? किन सुरक्षित भएन? के हो त त्यो? त कस्तो मान्छेले धर्म चलाएको रहेछ भन्ने कुरा हामीलाई केही थाहा छ। धर्म कुन स्वार्थमा चलाएको छ, धर्म कुन स्वार्थमा स्थापित गरेको हामीलाई थाहा छ। तर तापनि हामी सबै हाम्रो महिलाहरूले बुझाएको छैन, बुझ्नु भएको छैन। हामी धर्ममा विश्वास छौँ, यो जुन सम्बन्ध आस्था छ, हामीले केही पाउँछौँ, त्यहाँको हामी सुरक्षित हुन्छौँ भन्ने खालको हामीले आशा राखेर हाम्रो महिला त्यहाँ जानुहुन्छ र धर्म मानेर जानुहुन्छ, त्यहाँ के अरे विश्वासले जानुहुन्छ, गुरु मानेर जानुहुन्छ, गुरुलाई भगवानै ठानेर जानुहुन्छ। तर त्यही गुरुले त्यो के अरे हाम्रो महिलाहरूप्रति बलात्कार गर्छ भने धर्म खै, भगवान् खै? कुन भगवान्लाई विश्वास गर्ने, कुन धर्मलाई विश्वास गर्ने, कुन गुरुलाई विश्वास गर्ने? त्यसले गर्दाखेरि अब हाम्रो विश्वास कसरी टुटेको छ भने धर्मप्रति पनि टुट्यो, धर्म पनि हाम्रो विश्वास टुट्यो, गुरुहरू पनि हाम्रो विश्वास टुट्यो र त्यसमाथि न्यायमाथि पनि हाम्रो विश्वास टुट्यो। यत्रो धर्ममाथि यत्रो अन्याय भयो महिलाप्रति। हामी त्यहाँ खेलाउन नाच्नु गीत गाउनु त गएको होइन नि, तिनीहरूको मनोरञ्जन गर्नु गएको नि। हामीहरू आस्थाले, विश्वासले र धर्मको लागि हामी गएको हो। तर त्यो माथि एउटा बलात्कार भएको छ र हाम्रो देशको कानुनले हामीलाई सुरक्षा गरेन। हाम्रो देशको कानुनले उल्टै हाम्रो महिलामाथि बलात्कार गरेको हामीले महसुस गरेको छ। यसको लागि घोर आपत्ति मान्छौँ, घोर आपत्ति ठान्छौँ। र बारा क्षेत्र के अरे बारा क्षेत्र निवासी हामी एउटा के अरे स्थानीय ठाउँको त्यो धार्मिक स्थानीय ठाउँको हामी एउटा महिलाहरू हौँ र हामी त्यहाँ दुःखको साथ हामीले आपत्ति जनाएको छौँ। यस्तो कानुनले, यस्तो नियमले हामी महिला सुरक्षित छैन र धर्म पनि सुरक्षित छैन। हाम्रो एकजना महिला बलात्कृत होइन कि हाम्रो धर्ममाथि नै बलात्कृत भएको छ र यसको लागि आपत्ति छ। हाम्रो महिला के अरे राष्ट्रपति महिला छ नि त अनि, तर के कसले भनेको छ एउटा पूजा गरेर मूर्ति जस्तो राखिदिएको छ, त्यो महिलालाई के थाहा छ हामी बलात्कृत भएको छ। त्यसले गर्दा यो आशा पनि छैन हामीलाई। हाम्रो राष्ट्रपति हुनुहुन्छ, हामीले महिलाप्रति त हित गर्छ भन्ने कुरा हामीलाई आशा छैन। किन छैन भने उहाँ एउटा कुनामा बस्नु भएको छ, के अरे हाम्रो दुःख र पीडा के देख्नुहुन्छ, के थाहा छ उहाँलाई? थाहा छैन। त्यसले गर्दाखेरि हामीलाई जति तलको महिलाले दुःख भोग्नु परेको छ, यो सबैभन्दा पीडा चाहिँ धार्मिक क्षेत्रमै गएर हामीले पीडा भोग्नु एउटा आँट गरेको बहिष्कार गर्छु सकेसम्म हामी। बहिष्कार किन ठिक ढङ्गले बस्नु पऱ्यो नि, धर्म मानेर बस्नु पऱ्यो। धार्मिक एउटा भगवान् भन्दै महिला बलात्कार बस्नेले गर्नेलाई त्यहाँ दिनु उचित छ त? छैन नि। सम्पूर्ण नेपाली महिलाले यसको विरोध गर्नुपर्छ, सम्पूर्ण नेपाली महिलाले यो कुरालाई बुझ्नुपर्छ, ध्यान दिनु पर्छ। किनभने महिलामाथि पनि तपाईँ धर्ममा पनि तपाईँको बलात्कार गरेको छ नि त। हो, हामीले यसै कुरालाई बुझ्दै यो कुरालाई ध्यान दिँदै सम्पूर्ण महिलाहरू एक हुनुपर्छ। धर्म जुन धार्मिक स्थलमा हाम्रो जसरी बलात्कृत भएको छ, त्यसले गर्दाखेरि हामी तपाईँ सम्पूर्ण नेपाली महिलाहरूले अब सोच्नुपर्ने अवस्था छ। किन बलात्कृत हाम्रो धार्मिक ठाउँमा, धार्मिक क्षेत्र कस्तो हो त, के हो त, यसमा अनुसन्धान गर्दै महिलाहरू अगाडि बढ्नुपर्छ। र अब लुप्त भएर धर्ममा लाग्ने पनि होइन, म चाहिँ वास्तवमा लाग्ने पनि होइन। हामीले त्यहाँ चाहिँ अल्मल्याएर तपाईँको विश्वास दिलाएर होइन महिलाहरू चाहिँ।